मोगोक यानि रुबिल्यान्ड, यसलाई नेपालमा बसोबास गर्ने नेपालीहरूले सानो नेपाल भनेर पनि चिन्ने गर्छन्। यो म्यानमार देशको मध्यभागमा पर्छ। समुद्री तहबाट 3800 फिट हाराहारीमा छ। एउटा पहाडी नगर हो। यो नगरमा म्यानमार देशका विभिन्न जनजातिहरू बसोबास गरेका छन्। त्यस्तै नेपालीहरूको पनि अधिकांश रूपमा बसोबास छ यहाँ। यो काठमाडौँबाट स्थलमार्गबाट लगभग 2025 किलोमिटरको दूरीमा पर्छ। हवाई यात्रामा भने यसको 1200 किलोमिटर चान्चुनको दूरीमा पर्छ। यसलाई दुई तरिकाले हामी आउन सकिन्छ नेपालबाट, एउटा हवाई मार्गबाट, अर्को स्थल मार्गबाट। स्थल मार्गबाट आउने हो भने इन्डियाको सिलिगुडी, इम्फाल, मणिपुर, इम्फाल हुँदै हामी म्यानमार प्रवेश गर्छौँ, जबकि 2025 किलोमिटर चान्चुन हामी आउनुपर्छ। हवाई मार्ग हो भने इन्डिया कलकत्ताबाट हामी सिधै रङ्गुन आउन सक्छौँ। त्यो चाहिँ 1000 चान्चुन किलोमिटरको हाराहारीमा छ। यहाँ लगभग 1,66,000 जनसङ्ख्याहरू छ। घरकुरियाको हिसाबले 35,000 घरकुरिया छन्। हामी नेपालीभाषी गोर्खालीहरूको घरकुरिया लगभग 4,000 घरकुरिया छ। जनसङ्ख्याको आधारमा हामी 20,000 चान्चुन नेपाली भाषीहरू हामी बसोबास गर्छौँ। यहाँ अधिकांश नेपालीहरू खेती किसान र रुबी व्यापारमा संलग्न छन्। यहाँको खेती किसान भनेको गाई बस्तु पालन गर्ने हो। 28वटा नेपाली गाउँहरू छन् यहाँ। कुनै विशेषता के छ भने कुनै कुनै गाउँ चाहिँ नि नेपाली भाषीहरूको गोर्खालीहरूको गाउँ छ यहाँ। आफ्नै परम्परा, आफ्नै संस्कृति, गारे घरहरू, तुलसीका मठहरू र आफ्नै कल्चरलाई नै सम्हालेर, आफ्नै संस्कृतिलाई नै सम्हालेर राखेको देख्न पाइन्छ यहाँ। र त्यसैले नेपालबाट भ्रमण आउनेले पनि भन्ने गर्छन्, तपाईँ मोगोक पुग्नुभयो, पुग्नु भएन भने तपाईँले म्यानमार के भ्रमण गर्नुभयो भनेर भन्ने गरेको पनि पाइन्छ यहाँ। हामी 28वटा हिन्दू मठ मन्दिरहरू छन्, आफ्ना चाडपर्वहरू मनाउँछन्। दसैँ, दिवाली, तिज भव्य रूपले यहाँ मनाइन्छ, रमाइलो गरी मनाइन्छ। जता गए पनि नेपालीहरूलाई, नेपाली भाषीहरूलाई देख्न पाउनुहुन्छ यहाँ। सहरको बनावट पनि चारैतिरबाट पहाडले घेरेको र बिचमा सहर एउटा कचौराभित्र रहेको सहर जस्तो, लगभग यसको भौगोलिक बनावट पनि लगभग काठमाडौँ जस्तै बनावट देखिन्छ। सायद त्यसैले होला मोगोकलाई सानो नेपाल भन्ने गरेको। मोगोकमा नेपालीहरूको बसोबास कहिलेदेखि भयो भन्ने हो भने इतिहासका पानालाई पल्टाउँदा हामी सन् 1885मा जब ब्रिटिसले म्यानमारलाई सम्पूर्ण रूपमा उपनिवेशको रूपमा उसले लियो, त्यतिखेर यो मोगोक रुबिल्यान्ड क्षेत्र चाहिँ स्यान राजाहरूको अधीनमा थियो। अनि ब्रिटिसले मान्डलेबाट जहाजको मार्गबाट चाहिँ नि मोगोकमा 11 जना गोर्खा सैनिक र ब्रिटिस अफिसर एकजनालाई मोगोकलाई, रुबील्यान्डलाई आफ्नो अन्दरमा लिनको लागि स्यान राजाहरूसँग युद्ध गरेर लिन पठायो। अनि त्यसै क्रममा यहाँ सानो सानो युद्ध भयो। त्यसपछि मोगोकलाई ब्रिटिसको अन्दरमा नै राखियो। त्यतिखेरदेखिबाट नै गोर्खा मिलिट्रीहरूको बसोबास भएदेखिबाट मोगोकमा नेपालीहरूको बसोबास हुँदै आएको छ। आज 100 वर्ष नागिसकेको छ। चारौँ पुस्तामा अथवा पाँचौँ पुस्ता भने पनि हुन्छ, नेपाली भाषीहरूको बसोबास छ मोगोकमा। म्यानमारमा हामी नेपाली भाषी गोर्खालीहरू लगभग 1.5 लाख र 2 लाख बिचको सङ्ख्यामा छौँ। म्यानमारमा नेपालीहरू कहिलेबाट प्रवासिए भन्ने इतिहासका पानालाई पल्टाइ हेर्दा सन् 1825मा ब्रिटिस आर्मी सँगसँगै गोर्खा सेनाको पनि प्रवेश भएको हामी अनुमान लाउन सकिन्छ। तर लिखित रूपमा भने सन् 1885 ब्रिटिसले म्यानमारलाई तेस्रोचोटि युद्ध गरेर आफ्नो उपनिवेश गराएदेखिबाट गोर्खा सैनिकहरू म्यानमारमा प्रवेश गरेको भनेर लिखित रूपमा पाइन्छ। नेपाली भाषीहरू म्यानमारमा प्रवेश गरेको ढाँचा अन्य देशमा प्रवेश गरेकोसँग मिल्दैन। यहाँ ब्रिटिस सेना दोस्रो विश्वयुद्धमा सन् 1842मा धेरै गोर्खा सैनिकहरू म्यानमार देश प्रवेश गरे, दोस्रो विश्वयुद्ध जापानसँग लडे र धेरैको पनि यहाँ शहीद भएको पनि हामी इतिहासका पानामा पाउँछौँ। र रङ्गुनमा भएको गोर्खाली ब्रिटिसको आर्मीको ग्रेभयार्डमा गएर हेर्ने हो भने पनि हामी त्यहाँ गोर्खा सैनिकहरूको नाम उल्लेख गरेको हामी देख्न पाउँछौँ। र त्यसरी प्रवेश भयो। पछि गएर ब्रिटिसले म्यानमारलाई आजादी दिने भन्दाखेरि जेनरल आउङसानसँग चाहिँ नि त्यहाँ कान्डी सन्धिको गरेर, कान्डी सन्धि गरेर गोर्खा सैनिकहरूलाई चाहिँ म्यानमार देशमै राख्छु भनेर त्यहाँ सन्धि गरेको पाइन्छ। त्यसरी जेनरल आउङसानले नै, राष्ट्रपिता जेनरल आउङसानले नै गोर्खा सैनिकहरूलाई म्यानमारमा राखेर चाहिँ नि म्यानमारको नागरिक बनाएको हामी इतिहासमा पाउँछौँ। त्यसकारणले हाम्रो इतिहासलाई हेर्ने हो भने एउटा सैनिकसँग जोडिएको इतिहास नै छ कि यो देशको सार्वभौम सत्ताको लागि, देशको सुरक्षाको लागि जापानसँग लडे, पछि आजादी पछि पनि देशका पृथकतावादीहरूसँग पनि लडे र फोर्थ गोर्खा भनेर छुट्टै गोर्खाको सैनिक पल्टन थियो यहाँ। त्यो पल्टनले बहादुरिताका साथ युद्ध गरेर देशलाई बचाएर आउङसान तुरिया सूर्यवीर चक्रहरूसम्म प्राप्त गरेका छन्। अन्य थुप्रो पदकहरू पनि प्राप्त गरेको पाइन्छ र एउटा देशमा सम्मानित र डिसेन्ट सिटिजनको रूपमा यहाँ लिएको पाइन्छ नेपालीहरूलाई। आज आर्मी शासन लागू भयो, सैनिक शासन लागू भएको छ र यसमा चाहिँ नि हाम्रा नेपाली भाषी गोर्खाली दाजुभाइहरू पनि नागरिक अधिकार प्राप्तको लागि लडिराख्नु भएको छ, सडकमा उत्रेर आन्दोलन गरिराख्नु भएको छ र कता कता मिडियाहरूमा हामी म्यानमारको विषय कुरा गर्दा तलबाट आउँछ, चिन्ता गर्नुहुन्छ अन्य देशमा बसोबास गर्ने नेपाली भाषीहरूले, कता तपाईँहरू पनि भुटान भुटनिसको जस्तै शरणार्थी हुने त होइन, तपाईँहरू लखेटिनु त हुँदैन भनेर भन्ने गरेको, कमेन्ट गर्ने गरेको पनि पाइन्छ। यो स्वाभाविक हो, चिन्ता गर्नु एउटा नेपाली भाषीलाई जहाँ बसे पनि चिन्ता गर्नु स्वाभाविक हो। तर यहाँ इतिहास अलिकति भिन्न छ। अन्य प्रवासी गोर्खालीहरूभन्दा म्यानमारको गोर्खालीहरूको इतिहास चाहिँ एकदम गरिमामय इतिहास छ। यहाँ नागरिकको अधिकार दिएको छ र यहाँको आदिवासी सरह यहाँ सरकारले अधिकार दिएको छ। अहिले त्यो नागरिक अधिकार खोसिएर मात्र आन्दोलनमा उत्रिन परेको हो, कुनै देशद्रोह गरेको होइन। र यहाँ चाहिँ अघि भने जस्तो राष्ट्रपिता जेनरल आउङसानले नै सन्धि गरेर गोर्खा सैनिकलाई राख्छु, गोर्खा जातिहरूलाई राख्छु भनेको हुँदाखेरि यो भिन्न छ र त्यतिमा चिन्ता लिनुपर्ने अवस्था छैन। अब अधिकारको कुराले भन्ने हो भने सैनिक शासनभन्दा प्रजातन्त्रमा नै अधिकार सुरक्षित हुन्छ। सैनिक शासनमा दिनरात डर हुन्छ, के हुने हो, लखेटिने हो कि डर हुन सक्छ, तर प्रजातन्त्रमा त्यो हुँदैन। प्रजातन्त्रमा समान अधिकार हुन्छ। त्यसै कारण हामी गोर्खा जातिहरू पनि हाम्रा आउने पुस्ताको लागि र पुस्ताको जेनेरेसनको सुरक्षाका लागि हामी लड्नै पर्छ र प्रजातन्त्र दिगो भयो भने पनि बल्ल नागरिक अधिकार पनि सुरक्षा हुन्छ। प्रजातन्त्र दिगो भयो भने बल्ल ह्युमन राइट सुरक्षा हुन्छ, बल्ल सेभ हुन सक्छ। त्यसकारण पनि यो हामी लड्नु नै पर्छ। फेरि देशलाई जहिले पनि आँच आयो, दुःख पर्यो अथवा सुख भोग्नु पर्यो, हामी यहाँको आदिवासी जनजातिहरूसँग मिलेर भिन्न नभइकन काँधमा काँध मिलाएर होस्टेमा हैँसे गर्दै जहिले पनि साथमा हिँडेका छौँ। त्यसैले नै माया पाइरहेका छौँ र अहिले पनि हामी यहाँको जनजातिसँग काँधमा काँध मिलाएर हामी भिन्न हौँ नसम्झिकन हामी यो आन्दोलनमा उत्रिएका छौँ र प्रजातन्त्र बहालीको लागि सङ्घर्षमा उत्रिएका छौँ।